सहकारी ठगीमा नेपाली कांग्रेसका नेता धनराज गुरुङ एकपछि अर्को प्रमाण भेटिँदै धनराज गुरुङ जोडिएको मितेरी सहकारीको ठगीमा सीआईबीले सुरु गर्यो अनुसन्धान। धनराज गुरुङ सहकारी ठगी प्रकरण 2076मा डिभोर्स भनिएकी श्रीमतीसँग 2079को निर्वाचनमा श्रीमतीकै नाम उल्लेख गरिएको खुलासा। विराटनगरमा रहेको माछा पुस्रे सहकारीको 9 करोड हिनामिना अध्यक्ष अमलेश कर्ण पक्राउ परे। काठमाडौँका मेयर बालेन शाह भारतमा प्रम केपी शर्मा ओली सहभागी हुने इन्द्र जात्रालाई बहिष्कार गर्ने। हिंसा शब्दले ल्याएको द्वन्द्व, माओवादीले अडान नछोडेपछि प्रतिनिधि सभाको बैठक स्थगित गरियो। आज हुने भनेको ओलीको सम्बोधन पनि अन्यलमा पर्यो। माओवादीको अडानकै बीच संसद अधिवेशन अन्त्य गर्ने मन्त्री परिषदको निर्णय। माओवादीको युद्धमा बालबालिका प्रयोगलाई युद्ध अपराध घोषणा गर्न माग गरिएको रिटलाई सर्वोच्चद्वारा अग्राधिकार। महान जनयुद्ध जिन्दाबाद भन्दै सांसदले रोस्टमबाटै लगाइन् नारा। एकजना सांसदले बोलेको कुरालाई लिएर संसद अवरुद्ध गर्ने कुरा उचित नभएको नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाई। जति धोए पनि गधालाई गाई बनाउन सकिन, बरु मै मूर्ख भए भन्दै झापा पुगेका प्रचण्डको ओली लक्षित टिप्पणी। गिरिबन्धु र भुटानी शरणार्थीको अनुसन्धान थालिएपछि रातारात आफ्नो सरकार ढालिएको प्रचण्डको आरोप। विश्व शक्ति राष्ट्रहरू नेपाललाई रणनीतिक अड्डा बनाएर युद्धको तयारी गर्ने प्रक्रियामा लागेको प्रचण्डले गराए जानकारी। जीवनको उत्तरार्धमा छु तर पनि जनयुद्धमा हिँडेकै जस्तो जोस आइरहेको प्रचण्डको ब्रिफिङ। अब सरकार बनाउने र भत्काउने खेलमा नेकपा माओवादी नलाग्ने। राजसपा सभापति रवि लामिछानेले सहकारीबाट 2 करोड ठगेर गोर्खा मिडियामा लगेको मुकुल ढकालको गम्भीर आरोप। 95 करोड ठगेको प्रमाण आफूसँग भएको खुलासा। उपसभामुख इन्दिरा राणालाई हटाउने प्रयास असफल भएपछि कांग्रेस र एमालेको बोली फेरियो। उपसभामुखलाई हटाउने तयारी छैन, माओवादीले यही विषयलाई मसला बनायो भन्दै रासोपालाई एमालेको जवाफ। नेपालको भूमि कालापानी र लिपुलेकलाई भारतको दाबी बताएका मेटमणिको जिब्रो चिप्लिएको एकीकृत समाजवादीको निष्कर्ष, थप कारबाही नहुने। आफ्नै चरित्रको कारण नेकपा एमालेलाई अपूरणीय घाटा भएको नेकपा माओवादीका नेता सुदन किराँतीको टिप्पणी। आउँदो 16 मक्सिरमा स्थानीय तहको उपनिर्वाचन गर्ने सरकारको निर्णय। असोज 3 गते प्रभु शाहको पार्टी आजपाले देशैभरि संविधान अन्त्येष्टिको यात्रा निकाल्दै संविधान दिवसमा मधेसवादी दल कालो दिवस मनाउने तयारीमा। सरकारमै रहेको नेपाली कांग्रेसले गर्यो ओलीको आलोचना, बालेनको हुर्मत लिएकोमा आक्रोश व्यक्त। मेलम्ची खानेपानी आयोजना पीडितद्वारा खानेपानी मन्त्रीलाई ज्ञापन पत्र, माग पूरा नभए खानेपानी बन्द गर्ने चेतावनी। काठमाडौँको पुलचोकमा खानेपानीको पाइपलाइन फुटेको विषयमा छानबिन समिति बनाइयो। इजरायलको लागि नक्कली कागजात बनाउने माथि कारबाही प्रक्रिया अगाडि बढाइयो। सुशासन कायम गर्न अख्तियारले अझै तथ्यपरक र वैज्ञानिक अनुसन्धानमा जोड दिनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। मनसुन सुरु भएको 90 दिनमा विपदबाट 225 जनाको अकालमा ज्यान जाँदा 49 जना अझै बेपत्ता। बाँकेमा भएको दुई युवामाथि खुकुरी प्रहारको घटना, वडा अध्यक्ष सहित 5 जनालाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश गरियो। शंकास्पद बन्दै सिमलतालबाट त्रिशुली नदी किनारमा ट्रक खसेको घटना। पर्साको तिलाबे पुलको पिल्लर भाँचियो, आवत जावतमा समस्या। वैदेशिक रोजगारीको नाममा ठगेको आरोपमा 3 जना पक्राउ परे। मकवानपुरमा 223 किलो गाँजा सहित 2 जना पक्राउ। पेट्रोल डिजेल र मट्टीतेलको भाउ घट्यो। र दिल्लीका मुख्यमन्त्री केजरीवालले राजीनामा दिँदै आफूलाई इमान्दार प्रमाणित गर्न नागरिकमा जाने घोषणा। दर्शक महानुभाव नमस्कार, भविष्य नेपालमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2081 भदौ महिनाको 31 गते सोमबार, यसपसम्म 2024 सेप्टेम्बर 16 तारिक। यसैगरी आज भदौ शुक्ल त्रयोदशी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। सहकारी ठगीमा मुछिएका नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङको प्रसङ्गबाट।
नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ समेत जोडिएको मितेरी सहकारीको ठगी प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको छ। ललितपुरको महालक्ष्मी स्थानमा केन्द्रीय कार्यालय रहेको मितेरी बचत तथा ऋण सहकारी संस्थामा भएको रकम अनियमितताबारे अनुसन्धान सुरु गरेको सीआईबीले जनाएको छ। रकम अनियमितताबारे निवेदन परेपछि अनुसन्धान सुरु गरेको सीआईबीका प्रवक्ता एवं प्रहरी उपरीक्षक होबिन्द्र बोगटीले जानकारी दिएका छन्। मुख्य रूपमा सहकारीका कर्मचारी र सञ्चालक समितिमाथि अनुसन्धान अगाडि बढाइएको छ। मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले सहकारीको महाप्रबन्धक रहेको बेला धनराज गुरुङकी श्रीमती ज्योति गुरुङले 12 करोड 50 लाख रुपियाँ ठगी गरेको भन्दै सहकारी रजिस्ट्रारको कार्यालयमा गत साउन महिनामा उजुरी दर्ता भएको छ। धनराज गुरुङले भने श्रीमतीसँग आफ्नो सम्बन्ध विच्छेद भइसकेको दावी गरेका छन्। तर सहकारीका अध्यक्ष कुम्भराज गुरुङले भने एक महिना अघिसम्म पनि ज्योति गुरुङको नाममा धनराज गुरुङले नै पैसा तिरिरहेको भन्दै कसरी सम्बन्ध विच्छेद भयो भन्दै प्रश्न उठाएका छन्। यही कारण पनि मितेरी सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएका काङ्ग्रेसका उपसभापति धनराज गुरुङले झुट कुरा बोलेको पुष्टि भएको छ। उनले सहकारीको रकम हिनामिनामा मुछिएकी श्रीमती ज्योति गुरुङलाई आफूले 2076मा नै डिभोर्स गरेको दावी गरे पनि सामाजिक सञ्जालमा गुरुङ विरुद्ध नै चर्को टीका टिप्पणी भएको छ। उनले 2077 सालमा सोही सहकारीमा ऋण लिँदा पनि श्रीमतीको नाम उल्लेख गरेका छन् र 2077मा उनले सोही सहकारीबाट 12 लाख रुपियाँ व्यक्तिगत ऋण लिएको पाइएको छ। विराटनगरको माछापुच्छ्रे बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना आरोपमा प्रहरीले संस्थाका अध्यक्ष अमलेश कर्णलाई पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 7 मा कार्यालय रहेको सहकारी 1.5 वर्षदेखि बन्द रहेको छ। 95 जना बचतकर्ताको उजुरीपछि प्रहरीले आइतबार अध्यक्ष कर्णलाई पक्राउ गरेको हो। बचतकर्ताको उजुरी परेपछि प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयले बचत फिर्ताको लागि समन्वय गरेको थियो, तर सञ्चालक बीच नै विवाद भएको कारण उनीहरूले तिर्न सकेनन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब उपरीक्षक ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार सदस्यको उजुरी आउने क्रम जारी छ। अध्यक्ष र सञ्चालकमाथि 9 करोड 25 लाख रुपियाँ हिनामिना गरेको आरोप रहेको छ। छानबिनको क्रममा सर्वसाधारणले जम्मा गरेको 9,25,91,601 रुपियाँ सहित अध्यक्ष सहित 5 पदाधिकारीले 6,28,63,825 रुपियाँ अपचलन गरेको देखिएको छ। सो रकमको 50% पूर्व सचिव तथा व्यवस्थापक अमित कार्कीबाट उठाउनु पर्ने समितिले सुझाव दिएको थियो। बाँकी रकम अध्यक्ष अमलेश कर्ण र सञ्चालक प्रभाकर थापा र कोषाध्यक्ष राधादेवी लिम्बूबाट असुल गर्नुपर्ने प्रतिवेदनमा उल्लेख रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन भारतको बेङ्गलोरमा रहेको पुष्टि भएको छ। गत मंगलबार बेङ्गलोर पुगेका शाह भोलि मंगलबार स्वदेश फर्कनेछन्। सचिवालयका अनुसार आफू पढेको कलेजका पूर्व विद्यार्थीहरूको कार्यक्रममा भाग लिन उनी त्यहाँ पुगेका हुन्। केही दिन अघि अनेरासो बिउका अध्यक्ष समीक बडालले बालेन बेङ्गलोर गएको सूचना सार्वजनिक गरेका थिए। मंगलबार काठमाडौँमा इन्द्र जात्रा छ। प्रत्येक वर्ष इन्द्र जात्रामा काठमाडौँ महानगरपालिकाले विशेष कार्यक्रम आयोजना गर्छ। उक्त कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री लगायत राज्यका उच्च पदस्थहरूलाई निम्ता गरिन्छ। उनीहरूलाई काठमाडौँका मेयर उपमेयरले स्वागत गर्ने प्रचलन रहेको छ। यसपालि बालेन इन्द्र जात्रामा उपस्थित हुने छैनन्। मंगलबार इन्द्र जात्रा नभ्याउने गरी आइपुग्ने सेड्युल रहेको सचिवालय स्रोतको भनाइरहेको छ। बालेन इन्द्र जात्रा छल्ने नै हिसाबले गएको बताइएको छ। फेसबुकमा बार गरिरहेका बेला उनी इन्द्र जात्रामा गएर प्रम केपी शर्मा ओलीलाई नमस्कार गर्ने मनस्थितिमा रहेका छैनन्। बालेनले बेङ्गलोरबाटै प्रम केपी शर्मा ओलीमाथि निरन्तर खनिँदै आएका छन्। नेकपा एमाले माओवादीले गरेको 10 वर्षे सशस्त्र युद्धलाई हिंसाको उपनाम दिएपछि अवरुद्ध बनेको प्रतिनिधि सभाको बैठक आजसम्मको लागि स्थगित भएको छ। आइतबार दिउँसो 1 बजेको लागि डाकिएको बैठक पटक पटक सार्दा पनि सुचारू हुन नसकेपछि आज दिउँसो 1 बजेसम्म सारिएको हो। आजको बैठकमा प्रम केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यसूची रहेको छ। सहमति जुटाउन सभामुख देवराज घिमिरेले बोलाएको बैठकमा माओवादी संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले संसदको रेकर्डबाट माओवादी हिंसा भन्ने शब्द नहटेसम्म बैठक चल्न नदिने बताएका थिए। एमाले सचिव योगेश भट्टराईले भदौ 12 गते संसदमा बोलेको हिंसा शब्द असंसदीय नभएको सभामुख देवराज घिमिरेले घोषणा गरेपछि माओवादीले भदौ 26 गते संसद अवरुद्ध गरेको थियो। सोमबारको बैठकमा प्रम केपी शर्मा ओलीले सम्बोधन गर्ने तयारी रहेको छ, तर माओवादीले संसदमा रेकर्ड भएको हिंसा शब्द हटाउनु पर्ने शर्तमा अडान कायमै राखेको छ। सरकारले जारी संसद अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ। माओवादीले हिंसा शब्दलाई लिएर संसद अवरोध जारी राखेपछि आइतबार साँझ बसेको मन्त्री परिषद बैठकले यो निर्णय गरेको हो। आज अन्तिम बैठक बसेपछि राति 12 बजेबाट अधिवेशन अन्त्य हुने सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। सर्वोच्च अदालतले माओवादी सशस्त्र युद्धमा बालबालिका प्रयोग गर्नुलाई युद्ध अपराध घोषणा गर्न माग गरिएको रिटलाई अग्राधिकार दिएको छ। अधिवक्ता द्वय ज्ञान बस्नेत र श्यामकृष्ण मास्केले दायर गरेको रिटलाई न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले प्रारम्भिक सुनवाई गरेपछि अग्राधिकार प्रदान गरेको हो। रिटमा 2052 साल फागुन 1 देखि 2063 मक्सिर 3 सम्म चलेको हिंसा र हत्याको राजनीतिमा बालबालिकाको प्रयोगलाई युद्ध अपराध घोषित गर्दै युद्ध अपराधीहरूलाई हदैसम्मको कारबाही गर्न माग गरिएको छ। रिटमा विपक्षी झिकाउने सहितको कारण देखाउ आदेश जारी पनि भएको छ। प्रारम्भिक सुनवाईमा रिटकर्ता अधिवक्ता बस्नेत र मास्के सहित वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले बहस गरेका हुन्। उनीहरूले बालबालिका समाज र देशको भविष्य भएकाले उनीहरूलाई विकासको पूर्वाधारको रूपमा हेर्नुपर्ने बताएका थिए। उनीहरूले सम्मानजनक बाँच्न पाउने अधिकार र आफ्नो जन्म दिने आमा बुवा र परिवारमा हुर्कन पाउने अधिकारबाट बालबालिकालाई वञ्चित गर्ने अधिकार कसैलाई नभएको तर्क गरेका छन्। शिक्षा, स्वास्थ्य र शान्तिपूर्वक हुर्कन पाउने बालबालिकाको प्राकृतिक प्रदत्त अहरणीय अधिकार भएको उनीहरूको जिकिर रहेको छ। युद्धमा भएको बालबालिकाको प्रयोगलाई युद्ध अपराध घोषणा नगरे भविष्यमा पनि राजनीति आन्दोलनको नाममा प्रयोग हुन सक्ने बताइएको छ। माओवादी जनयुद्धलाई अपमान गर्ने गरी माओवादी हिंसा भनिएकोमा आपत्ति जनाउँदै एक सांसदले संसदको रोस्टमबाटै नारा लगाएकी छन्। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा माओवादी सांसद रेणु चन्दले महान जनयुद्ध जिन्दाबाद भन्दै नारा लगाएकी हुन्। राष्ट्रिय सभाको विशेष समयमा बोल्ने क्रममा उनले प्रम केपी शर्मा ओलीको पार्टीका नेताहरूले योजनाबद्ध रूपमा माओवादी आन्दोलनलाई बदनाम गर्ने काम गरेको आरोप लगाएकी हुन्। हुन त गाली दिँदैमा जनयुद्धको महानता कम हुँदैन, गुलाबलाई गोपीको फूल भन्दैमा त्यसको गुण हराउँदैन, जनयुद्धलाई हिंसात्मक भन्नुहोस् त्यसको महानता कम हुँदैन, चन्दले भनिन्। उनले माओवादी आन्दोलनलाई हिंसा भनेर असंवैधानिक भाषण बन्द गर्न ओलीलाई सुझाव दिएकी हुन्। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले कुनै एक सांसदले सदनमा बोलेका कुरालाई लिएर संसद नै अवरुद्ध गर्नु उचित नहुने बताएका छन्। आइतबार सदन अवरुद्ध भएपछि संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका महतले सदनमा सांसदहरूले धेरै विषयमा बोल्ने गरेको एक सांसदले बोलेको कुरालाई लिएर मात्रै संसद अवरोध गर्नु उचित नभएको बताएका छन्। माओवादी द्वन्द्वलाई स्वीकार गरेर मुलुकमा शान्ति प्रक्रिया अघि बढेको अवस्थामा अनावश्यक आशंका जन्माउन नहुने महतको भनाइरहेको छ। महतले विपक्षमा हुँदा धेरै प्रतिक्रियात्मक हुने र सत्ता पक्षमा हुँदा रक्षात्मक हुने कुरा उचित नभएको बताए। सदनमा गम्भीर रूपमा छलफल गर्नुपर्ने धेरै एजेन्डा र विधेयकहरू रहेकाले छिट्टै निष्कर्षमा पुग्नुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले संविधानलाई कतिबेला च्यात्न सकिन्छ भनेर दाउ हेरिरहेको टिप्पणी गरेका छन्। आइतबार झापाको बिर्तामोडमा आयोजित राजनीतिक प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले काङ्ग्रेस भन्दा पनि एमालेको नेतृत्व संविधान च्यात्नमा अघि रहेको बताएका छन्। प्रम केपी शर्मा ओलीको दिमागमा संविधान च्यात्ने बाहेक अरू कुनै कुरा नरहेको प्रचण्डले बताएका छन्। अहिलेको सरकार यो संविधान कुनै पनि तरिकाले च्यातियोस्, यो संविधान खारेज गरियोस् भन्न चाहन्छ। खास गरी नेपाली काङ्ग्रेस भन्दा पनि एमाले नेतृत्व, एमालेको प्रमुख नेतामा यो संविधान के गरी च्यात्ने होला भन्ने बाहेक उनीहरूको दिमागमा अरू केही पनि रहेको छैन। आफूले निकै जोखिम मोलेर माओवादी एमाले मिलाएर नेकपा बनाएको उनले स्मरण गरेका छन्। वामपन्थीहरूलाई एक ठाउँमा ल्याउन सकिन्छ कि भनेर जोखिम मोले पनि गधालाई धोएर गाई बनाउन नसकेको बरु आफै मूर्ख बनेको बताएका छन्। मैले उहाँहरूसँग मिलेर वामपन्थीहरूलाई एक ठाउँमा ल्याउन सकिन्छ कि भनेर धेरै जोडबल गरे, धेरै जोखिमहरू उठाए, खतरा मोले, तर जति धोए पनि गाई बनाउन सकिन, मूर्ख त मै भएँ, गदालाई धोएको छ धोएको छ उनले भने। साथै वर्तमान सरकार धेरै समय नटिक्ने उनको टिप्पणी रहेको छ। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानपछि रातारात आफ्नो सरकार ढालेको बताएका छन्। झापाको कार्यक्रममा बोल्दै प्रचण्डले अनुसन्धानले बुढा नीलकण्ठ र बालकोटतिर संकेत गरेपछि रातारात सरकार ढालेको बताएका छन्। नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित अभियुक्तहरू जो खराब थिए ती खराब अभियुक्तहरू गिरफ्तार गरिएपछि र गिरिबन्धु टी स्टेटको बारेमा अदालत समेतको फैसलाको आधारमा अगाडि बढ्ने जमर्को गर्दा गर्दै खतराको घन्टी मैले भनेको छु, सुई चाहिँ अब बुढा नीलकण्ठ र बालकोटतिर सिधै सोझियो। यसरी दुई ठुला दल मिलेर सरकार बनाउने घटना संसारमै सामान्य नभएको बताएका छन्। दुईजनालाई मात्रै गिरफ्तार गर्दा अन्तिममा सिधै त्यसको तार बुढा नीलकण्ठ र बालकोटतिर र रातारात षड्यन्त्रमूलक ढङ्गले संसारमा हुँदै नभएको प्रतिनिधि सभाको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने कुरा सानो कुरा नभएको प्रचण्डको जिकिर रहेको छ। यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्व शक्ति राष्ट्रहरू नेपाललाई रणनीतिक अड्डा बनाएर युद्धको तयारी गर्ने प्रक्रियामा लागेको दावी गरेका छन्। दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय परिस्थितिबारे मन्तव्य दिँदै विश्व अहिले शीत युद्धको अवस्थामा रहेको दावी गरेका छन्। विश्वमा नयाँ शीत युद्ध चलिरहेको देखिन्छ, कुनै न कुनै बेला विस्फोट हुने अवस्था छ, तर यो शीत युद्धको केन्द्र नेपाल हुने हो कि भन्ने ठुलो सम्भावना रहेको छ। यो गम्भीरताको साथ मैले तपाईलाई भनेको छु, प्रचण्डले भने। भूराजनीतिक स्थितिको कारणले विश्व शक्तिहरूबाट नेपालमा टेकेर चीनमा घेरा हाल्ने वा नेपाललाई रणनीतिक अड्डा बनाएर नयाँ युद्धको तयारी गर्ने प्रक्रिया चलिरहेको बताएका दाहालले प्रतिक्रियावादी र अवसरवादीहरूले नेपाल र नेपाली जनताको विरुद्धमा षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। उनले आफू जीवनको उत्तरार्धमा भए पनि अहिले पनि जोस जनयुद्ध सुरु गर्दाको जस्तै रहेको बताएका छन्। समाजवादी क्रान्ति सुरु गर्न अगाडि सरेको जस्तो जोस आफूमा आएको देखेर आफैलाई अचम्म लागेको प्रचण्डको जिकिर रहेको छ। सँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल प्रचण्डले सरकार बनाउने र भत्काउने खेलमा माओवादी पार्टी नलाग्ने बताएका छन्। बिर्तामोडमा आयोजना गरेको राजनीतिक प्रशिक्षण र पार्टी प्रवेश कार्यक्रममा उनले अब माओवादी सरकारमा जाने र नयाँ समीकरण बनाउने पक्षमा नरहेको बताएका छन्। नेकपा माओवादी केन्द्र अब जनतासँग जाने र जनतालाई सङ्गठित गर्दै अघि बढ्ने काममा लाग्छ, सत्ताको खेलमा लाग्दैन। उनले नेकपा एमाले र नेपाली काङ्ग्रेस सहितको सरकार अगाडि बढ्ने र फेरि आफूहरूसँग मिल्न नआइदिए हुन्थ्यो भन्ने लागेको धारणा राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री मुकुल ढकालले रासोपा सभापति रवि लामिछानेले सहकारीबाट 2 करोड रकम गोर्खा मिडियामा लगेको आरोप लगाएका छन्। आइतबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै ढकालले सुट सेयरको कानुन छैन भनेर रवि लामिछानेले हल्ला फैलाइएको आरोप लगाएका छन्। नेपालमा सुट सेयरको कानुन छैन भनेर रवि लामिछानेले हल्ला फैलाए, हामीले त्यसमा विश्वास गर्यौं। कतिपय मिडियाकर्मी साथीहरूले पनि सोही अनुसार समाचार प्रसारण गरे, तर नेपालमा यो सेयर वा यस्तै प्रकृतिमा लिइने अन्य प्रकारको सेयरको लागि पनि कानुन छ, ढकालले भनेका छन्। ढकालले रवि लामिछानेले 2 करोड मात्रै नभएर झन्डै 95 करोड रकम सहकारीबाट ठगेको प्रमाण आफूसँग भएको दावी गरेका छन्। संवैधानिक परिषदमा सत्तापक्ष अल्पमतमा परेपछि बहुमत जुटाउने उद्देश्य स्वरूप उपसभामुख इन्दिरा राणालाई हटाएर नयाँ उपसभामुख ल्याउने सत्तापक्षको प्रयास तत्कालको लागि असफल भएको छ। गत वर्ष 5 नेपाली युवालाई आफूसँगै अमेरिका लान अन्तर्वार्ताको मिति अगाडि सारिदिन उपसभामुख राणाले अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्, तर पत्र पदीय मर्यादा विपरीत भएको भन्दै काङ्ग्रेस र एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उपसभामुख बनेकी राणालाई हटाउन खोजेका थिए। प्रम अध्यक्ष रहने संवैधानिक परिषदमा सत्तापक्ष भन्दा प्रतिपक्ष बलियो अवस्थामा रहेको छ। प्रमुख प्रतिपक्ष दलको नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र उपसभामुख राणा एउटा कित्तामा हुँदा प्रम केपी शर्मा ओली, सभामुख देवराज घिमिरे एउटा कित्तामा रहेका छन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीश पनि परिषदको सदस्य रहन्छन्, तर उनी तटस्थ भूमिकामा रहने भएकाले सत्तापक्षको बहुमत छैन। राणालाई हटाएर नेपाली काङ्ग्रेसलाई उपसभामुख दिने सरकारको योजना थियो, तर तत्कालको लागि यो योजना तुइएको छ। राणालाई यही महिनाभित्र नै संसदमा 2/3 पुर्याएर हटाउने सत्ता पक्षको प्रयास रहेको थियो। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले सत्तारूढ दलले उपसभामुख इन्दिरा राणाको राजीनामा नमागेको बताएका छन्। आइतबार सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख सचेतकहरूको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले उपसभामुख विरुद्ध रासोपा र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले फायर खोलेको बताएका हुन्। सत्तारूढ घटकहरूको बैठकमा यो कुरा उठेको हो। उपसभामुख भनेको एउटा संस्था हो, यो विषय धेरै बाहिर ल्याउन पनि हामीले उपयुक्त ठानेनौँ। एकाएक रासोपाकै प्रमुख सचेतकबाट फायर खोल्ने काम भयो। एउटा जिम्मेवार राजनीतिक पार्टीको तर्फबाट उपसभामुख जस्तो संस्थाको हुर्मम लिने गरी कुनै विषय अगाडि बढाउन खोजिएको थिएन र छैन पनि। विशेष गरी माओवादीका प्रमुख सचेतकदेखि सबैबाट यो उठेपछि हाम्रो तर्फबाट पनि त्यसमा प्रतिवाद गर्ने काम भयो। यो विषय सत्ता पक्षले ल्याएको होइन, एमाले प्रमुख सचेतक बर्तौलाले भनेका छन्। त्यस्तै सत्तारूढ दलबीचमा उपसभामुख राणाको बारेमा कुनै निर्णय नभएको बताएका छन्। यो विषय प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र र रासोपा स्वयं आफैले उठाएको बताउँदै उनले यसलाई कसरी निरूपण गर्ने भन्ने कुरा समय क्रममा अगाडि बढ्ने बताएका छन्। नेपाली भूमि लिम्पियाधुरा लिपुलेक कालापानीबारे विवादित अभिव्यक्ति दिएका सांसद मेटमणि चौधरीलाई सामान्य सचेत गराउँदै सफाई दिने तयारी नेकपा एकीकृत समाजवादीले गरेको छ। एकीकृत समाजवादीले चौधरीलाई 27 भदौमा 3 दिनको समय दिएर उक्त अभिव्यक्तिबारे स्पष्टीकरण सोधेको थियो। अनेकौं तथ्यहरूले उक्त भूभाग नेपालको हो भन्ने कुरा स्पष्ट पारेको र त्यसलाई पार्टीको समेत दाबीको आधारमा उक्त भूभाग संविधानको अङ्ग बनाइएको अवस्थामा त्यस्तो अभिव्यक्ति किन दिएको भन्दै समाजवादीले स्पष्टीकरण सोधेको थियो। सांसद चौधरीले त्यसबारे समयमा नै पार्टीलाई स्पष्टीकरण बुझाएका छन्। एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले चौधरीले पार्टीमा स्पष्टीकरण बुझाएको र उनले त्यसमा आफूले कालापानीमा भारतको हक लाग्छ भन्ने आशयसहित नबोलेको उल्लेख गरेको बताएका छन्। पार्टीमा बुझाएको स्पष्टीकरण र मौखिक रूपमा समेत पार्टी नेताहरूलाई दिएको जवाबको आधारमा एकीकृत समाजवादी भने सांसद मेटमणि चौधरीको जिब्रो चिप्लिएको निष्कर्षमा पुगेको छ। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले आफ्नो चरित्रको कारण एमालेलाई ठूलो घाटा भएको दावी गरेका छन्। माओवादी जनयुद्धलाई अपमान गरेर जुन चरित्र देखाए त्यसबाट घाटा एमालेलाई नै भएको किराँतीको दावी रहेको छ। संसदमा एमाले चरित्र प्रदर्शन गरेका छन्, यसले उहाँहरूलाई नै घाटा छ। अपूरणीय घाटा एमालेलाई भएको छ। जसरी उहाँहरूले आफ्नो स्तर गरिमामय संसदमा देखाइसक्नु भएको छ, घाटा उनीहरूले बेहोरिसकेका छन्। आफ्नो चरित्र सुधार नगरेसम्म योजनाबद्ध ढङ्गले हामी संसदमा हुनेछौँ। भदौ 12 गते एमालेका सांसद तथा सचिव योगेश भट्टराईले माओवादी जनयुद्धलाई हिंसा भनेर टिप्पणी गरेका थिए। भट्टराईको अभिव्यक्तिप्रति नियमापत्ति जनाएका माओवादी सांसदहरू उक्त शब्द संसदको रेकर्डबाट हटाउन सभामुख देवराज घिमिरे समक्ष आग्रह गरेका थिए। प्रमुख प्रतिपक्षी सांसदले उठाएका विषयमा छानबिन गरी निर्णय लिन घिमिरेले संसद सचिवालयलाई निर्देशन दिएका थिए। भदौ 26 गते बसेको संसद बैठकमा उनले हिंसा शब्द असंसदीय नभएको निर्णय सुनाएपछि माओवादीका सांसदहरू थप आक्रोशित भएका थिए। त्यसपछि एमाले र माओवादी सांसदबीच भिडन्तको स्थिति देखिएपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित गरेका थिए। आइतबार 1 बजे बस्ने बैठक सञ्चालन गर्न उनले सत्तापक्ष र प्रतिपक्षका प्रमुख सचेतकहरूसँग छलफल गरेका थिए, तर दुवै पक्षबीच सहमति नजुटेपछि सूचना टाँस गरेर बैठक स्थगित भएको हो। सरकारले स्थानीय तहको उपनिर्वाचन 16 मक्सिरमा गर्ने भएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले 16 मक्सिरमा उपचुनाव गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगका अनुसार 3 पालिका प्रमुख सहित 39 पद रिक्त रहेको छ। काठमाडौँको किर्तिपुर नगरपालिका तथा मोरङको ग्रामथान र दैलेखको महाबु गाउँपालिकाको प्रमुख पद रिक्त रहेको छ। दोलखाको गौरी शङ्कर, कालीकोटको नलगाड र डोल्पाको त्रिपुरा सुन्दरी गाउँपालिकाको उपप्रमुख पद पनि रिक्त रहेको छ। रुकुम पूर्वको पुथा गाउँपालिकाकी उपप्रमुख भूपेन्द्र बुढाको शुक्रबार मात्रै सवारी दुर्घटनामा निधन भएको छ। पद रिक्त भएको औपचारिक जानकारी आए पनि त्यहाँ पनि मक्सिर 16मै उपचुनाव गर्न सकिने प्रमुख निर्वाचन आयुक्त थपलियाले जानकारी दिएका छन्। यसअघि आइतबार नै आयोगका पदाधिकारीहरूले प्रम केपी शर्मा ओली, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखकलाई भेटेर उपचुनावको मिति तय गरेका हुन्।
आम जनता पार्टीले असोज 3 गते संविधानप्रति असन्तुष्ट व्यक्त गर्न संविधानको अन्त्येष्टि यात्रा निकाल्ने भएको छ। आजपाका अध्यक्ष शाहले अहिलेको संविधानले नेपाली जनताको आवश्यकता चाहना पूरा नगर्ने भएकाले खारेजी गर्नुपर्ने बताएका हुन्। गौशालामा भएको IT आर्मीको काठमाडौँ उपत्यका स्तरीय विशेष भेलालाई सम्बोधन गर्दै अहिलेको संविधानको काम नभएकाले खारेज गर्नुपर्ने बताएका हुन्। अहिलेको संविधानले नेपाली जनताको आवश्यकता र चाहना पूरा गर्न नसक्ने बताउँदै उनले यो ककटेल संविधान खारेज हुनुपर्ने बताएका छन्। यस्तै अध्यक्ष शाहले केपी ओलीले मनोमानी गर्नको लागि उपसभामुख इन्दिरा राणालाई हटाउने खेल आफूलाई स्वीकार्य नहुने बताएका छन्। उनले भने, महिनौ पहिलाको घटनालाई जोडेर उपसभामुखलाई अहिले आएर हटाउन खोज्नु हामीलाई स्वीकार्य छैन। अब संवैधानिक परिषदमा बहुमत नपुगेपछि सरकारले पुरानो मुद्दा कोट्याउँदै उपसभामुखलाई हटाउने र मनोमानी गर्ने खेलमा लागेको छ। यो कदापि स्वीकार्य गर्दैनौँ। उनले साथै प्रदेशमा आजपाले संविधान दिवसको दिन संविधान अन्त्येष्टि यात्रा निकाल्ने बताउँदै काठमाडौँ उपत्यकामा पनि भव्य रूपमा कार्यान्वयन गर्न IT आर्मीका सदस्यहरूलाई निर्देशन दिएका छन्। नेपाली काङ्ग्रेसका सांसद शङ्कर भण्डारीले देशको नेतृत्वमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको आलोचना गरेका छन्। ओलीको अभिव्यक्ति र व्यवहारले आपसी सद्भाव बिगार्ने काम भएको उनको आरोप रहेको छ। उनले काठमाडौँका मेयर बालेन शाह विरुद्ध ओलीले दिएको अभिव्यक्तिलाई लिएर यस्तो टिप्पणी गरेका हुन्। ओलीले आफ्नो पार्टी नेताहरूलाई विपक्षीका विरुद्ध आक्रामक ढङ्गबाट प्रस्तुत हुन दिएको निर्देशनलाई आम नागरिकले सकारात्मक रूपमा नलिएको भन्दै उनले विज्ञप्ति जारी गरेका छन्। मेलम्ची खानेपानी आयोजनामा निर्माणको क्रममा इटालियन ठेकेदार कम्पनी सीएमसीको लागि काम गरेका स्थानीय आपूर्तिकर्ताले खानेपानी मन्त्री प्रदीप यादवलाई ज्ञापन पत्र बुझाउँदै माग पूरा गर्न ध्यान आकर्षण गराएका छन्। आइतबार खानेपानी मन्त्रालय पुगेर पीडित स्थानीय आपूर्तिकर्ताको यसअघि मन्त्री परिषदले भुक्तानी दिने भनेर गरेको निर्णय कार्यान्वयन गर्न माग गरेका छन्। आपूर्तिकर्तासँग सम्झौता गरी काम गरेको र सो बापत रु 11,66,55,183 रकम सरकारले भुक्तानी दिने भनेर निर्णय गरे पनि नपाएको उनीहरूको गुनासो रहेको छ। उनीहरूले भुक्तानी नपाएको कारण आफ्नो घर जग्गा नै लिलामी हुन लागेको गुनासो गरेका छन्। उनीहरूले एक हप्ताभित्र मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयन नभए असोज पहिलो सातादेखि मेलम्ची खानेपानी आयोजनाको कुनै पनि काम नगर्न नगराउन अनुरोध गर्दै यदि जबरजस्ती कुनै पनि काम अगाडि बढाए त्यसको जिम्मेवार स्वयं मेलम्ची खानेपानी आयोजना र खानेपानी मन्त्रालय हुनुपर्ने चेतावनी दिएका छन्। काठमाडौँको पुलचोकमा खानेपानीको पाइपलाइन फुटेको विषयमा छानबिन गर्न खानेपानी मन्त्रालयले समिति बनाएको छ। मन्त्री प्रदीप यादवले आइतबार सहसचिव रमाकान्त दुवाडीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाएका हुन्। बालाजु, पुलचोक लगायतका क्षेत्रमा खानेपानीको पाइप तथा सकेटमा समस्या देखिएको छ। पाइप तथा सकेटको गुणस्तरमा शङ्का लागेपछि छानबिन गर्न लागि एक अधिकारीले बताएका छन्। समितिलाई पाइपलाइन समस्याको कारण संरचनामा भएको क्षति र भविष्यमा यस्तो घटना दोहोरिन नदिनको लागि समाधानका उपाय सहित 30 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको छ। समितिको प्रतिवेदनको आधारमा मन्त्रालयले थप ठोस कदम चाल्ने र आगामी दिनमा पाइपलाइन व्यवस्थापनलाई प्रभावकारी बनाउने मन्त्री यादवले जानकारी गराएका छन्। इजरायलको केयर गिभरको लागि पेश भएका नक्कली कागजात बनाउनेमाथि कारबाही प्रक्रिया अगाडि बढेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको निर्देशनपछि वैदेशिक रोजगार विभागले कारबाही प्रक्रिया अगाडि बढाएको हो। केयर गिभरको लागि आवेदन दिएकाहरूमा 184वटा आवेदनमा कागजात नक्कली भेटिएको थियो। त्यसका लागि मन्त्रालयका उपसचिव मेघनाथ रिमालको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। उक्त समितिले बुझाएको प्रतिवेदनको आधारमा मन्त्री भण्डारीले विभागलाई कारबाही गर्न निर्देशन दिएका हुन्। सोही आधारमा विभागले कारबाही प्रक्रिया अगाडि बढाएको छ। विभागको इजरायल हेर्ने शाखाका निर्देशक गिरिराज गेवालीले कारबाही प्रक्रिया अगाडि बढेको जानकारी दिएका छन्। आवेदकहरूको निवेदनमा पेश गरेका कागजात छानबिन गर्दा कैफियत देखिएपछि केयर गिभर छनौट प्रक्रिया स्थगित गरिएको थियो। समितिले छानबिन गरेका कुल 3431 आवेदन मध्ये 184वटामा नक्कली अथवा कैफियत भेटिएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन कायम गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अझै तथ्यपरक र वैज्ञानिक अनुसन्धानमा जोड दिनुपर्ने बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन ग्रहण गरेका राष्ट्रपति पौडेलले भ्रष्टाचार जन्य कसुरको पहिचान गर्ने, अनुसन्धान र अभियोजन सम्बन्धी कार्यलाई वैज्ञानिक, तथ्यपरक र नतिजामुखी बनाउने कार्य बढी महत्त्वपूर्ण भएको उल्लेख गरेका छन्। यसको लागि आयोगको संस्थागत क्षमता विकास र कर्मचारीको व्यावसायिक दक्षता अभिवृद्धि गर्दै आयोगका काम कारबाहीलाई पारदर्शी र प्रभावकारी बनाउनु अति आवश्यक रहेको पौडेलको भनाई रहेको छ। राष्ट्रपति पौडेलले आयोगले भ्रष्टाचार नियन्त्रणका विभिन्न रणनीति अवलम्बन गर्दै आएको र कार्य सम्पादन गर्दा आम नागरिक तथा राष्ट्रिय हितलाई मध्यनजर गरी सदाचार, निष्पक्षता र निर्भीकताको मूल मन्त्रलाई आत्मसात गरेकोमा खुसी व्यक्त गरेका छन्। यस वर्ष मनसुन सुरु भए यता विपदबाट 225 जनाको दुखद मृत्यु भएको छ। 2081 जेठ 28 गते नेपालमा मनसुन प्रवेश गरेको थियो। त्यस यता 90 दिनमा मनसुन जन्य घटनाबाट 225 जनाको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार यो अवधिमा 49 जना बेपत्ता छन् भने 284 जना घाइते रहेका छन्। मनसुन जन्य विपद प्रभावित परिवार संख्या 4615 रहेको छ। गत वर्ष यस अवधिमा 85 जनाको मृत्यु र 29 जना बेपत्ता भएका थिए भने 126 जना घाइते रहेका थिए। गत वर्ष विपद प्रभावित परिवारको संख्या 6030 रहेको छ। मनसुन जन्य विपदले सबैभन्दा धेरै बागमती प्रदेशमा 57 जनाको मृत्यु र सबैभन्दा कम मधेस प्रदेशमा 5 जनाको मृत्यु भएको प्राधिकरणको तथ्याङ्कमा रहेको छ। यस्तै मनसुन जन्य विपद मध्ये सबैभन्दा धेरै पहिरोबाट 135 जनाको ज्यान गएको छ। यसैगरी असार 28 गते चितवनको भरतपुर महानगरपालिकाको सिमलतालमा गेग्रियान बहावमा परी दुईवटा बसमा 62 जना यात्रु त्रिशुली नदीमा बेपत्ता भएका थिए, जसमध्ये 24 जनाको शव फेला परेको छ भने बससहित बाँकी यात्रु अझै हराइरहेका छन्। यस वर्ष कञ्चनपुरको दोधारा चाँदनीमा ऐतिहासिक वर्षा भएको छ। जलमापनको 77 वर्षको इतिहासमा यो स्थानमा सबैभन्दा धेरै वर्षा भएको प्राधिकरणले उल्लेख गरेको छ। बाँकेमा दुई युवामाथि खुकुरी प्रहार गरेको घटनामा जिल्ला अदालत बाँकेले एकजना वडा अध्यक्षसहित 5 जनालाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको छ। आइतबार न्यायाधीश दीपक घिमिरेको एकल इजलासले थुनामा रहेका राप्ती सोनारी गाउँपालिका 2 का वडा अध्यक्ष 38 वर्षीय ज्ञानेन्द्र राज ओलीसहित थप 4 जनालाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको अदालतका सूचना अधिकारी सुरेश मल्लले जानकारी दिएका छन्। बाँकेको राप्ती सोनारी गाउँपालिका 5 बिनौना चोकमा भदौ 1 गते शनिबार बेलुकी करिब 7:30 बजेतिर राप्ती सोनारी 2 का 28 वर्षीय सन्दीप विष्ट र बैजनाथ 7 परशुरामपुरका 28 वर्षीय सुलभ मल्लमाथि एक समूहले आक्रमण गरेको थियो। भारतको लखनऊमा 2 जना घाइतेको उपचार भइरहेको छ। शुक्रबारदेखि थुनछेक बहस सुरु भएको थियो। सरकारी वकिल 5 जना सहित जायरीवालाका तर्फबाट 10 जना वकिलले बहस गरेका थिए। त्यस्तै प्रतिवादीको तर्फबाट 8 जना वकिलले बहस गरेका थिए। जिल्ला प्रहरी प्रमुख एसपी तुलबहादुर कार्कीका अनुसार फरार रहेका लोकेन्द्र भनिने लोकबहादुर डाँगीलाई प्रहरीले केही दिन पहिला नै पक्राउ गरेको थियो। वडा अध्यक्ष ओलीसहित अन्य 4 जनालाई घटना भएकै राति प्रहरीले नियन्त्रणमा लिएको थियो। तर खुकुरी तथा खुँडा प्रहारमा संलग्न भएको आरोप लागेका 5 जनालाई प्रहरीले अझै पक्राउ गर्न सकेको छैन। घाइतेमध्ये सन्दीप विष्टकी 28 वर्षीय श्रीमती चेतना पुरी विष्टले भदौ 2 गते वडा अध्यक्ष ओलीसहित 9 जना विरुद्ध ज्यान मार्ने उद्योग अन्तर्गत लिखित उजुरी दिएकी थिइन्। चितवन स्थित मुगलिन नारायणगढ सडक खण्डको सिमलतालमा ट्रक खसेको घटना शङ्कास्पद बन्दै गएको पाइएको छ। पल्टिएको ट्रकको चालकको अवस्था अझै पत्ता लाग्न नसकेकाले दुर्घटनामाथि नै शङ्का उब्जिएको छ। चितवनका डीएसपी भेषराज रिजालले दिएको जानकारी अनुसार उक्त ट्रक भैरवबाट सनफ्लावर सूर्यमुखी तेल लोड गरेर ललितपुर जाँदै थियो। शनिबार राति करिब 8 बजेतिर उक्त ट्रक त्यही सिमलतालनेर रोकिएको देखिएको थियो। राति जुन ठाउँमा रोकिएको देखिएको थियो त्यहाँबाट थोरै अगाडि बढेर ट्रक तल खसेको पाइएको छ। ट्रक भैरवबाट 2225 कार्टुन सूर्यमुखी तेल लोड गरेर ललितपुरका लागि प्रस्थान गरेको थियो। तर त्रिशुली किनारमा भेटिएको ट्रकमा आधा जति पनि तेल छैन। तसर्थ घटना शङ्कास्पद रहेको छ। त्यहाँ तेल पोखिएको वा खसेको निशान पनि नभएकाले प्रहरीले दुर्घटनालाई शङ्कास्पद मानेको छ। चलानीमा चालकको नाम एमबहादुर घले रहेको पत्ता लागे पनि उनले अन्य कागजात भने नछोडेको डीएसपी रिजालले छन्। उनी हाल सम्पर्क बाहिर रहेका छन्। आइतबार बिहान ना 6 ख 6283 नम्बरको ट्रक त्रिशुली नदी किनारमा खसेको अवस्थामा भेटिएको थियो। यसअघि असार 28 गते सिमलताल क्षेत्रबाट दुईवटा यात्रुवाहक बस त्रिशुली नदीमा खसेका थिए। बसका 62 जना यात्रुहरूमध्ये 24 जनाको मात्र शव भेटिएको छ। 3 जना भने पौडिएर बाँच्न सफल भएका थिए। खसेका दुवै बस अझैसम्म फेला परेका छैनन्। पर्साको ग्रामीण भेगसँग जोड्ने वीरगञ्ज महानगरपालिका र बौद्धमाई नगरपालिकाको सिमानामा रहेको तिलाबे पुल क्षतिग्रस्त हुँदा सर्वसाधारणलाई आवत जावतमा समस्या भएको छ। पर्सा जिल्लामा आएको वर्षातको पानीको बहावले तिलाबे पुलको फाउन्डेसनसँगै रहेको स्पान पिल्लरलाई क्षतिग्रस्त बनाएपछि पुल जोखिमयुक्त बनेको हो। नारायणी सिंचाई व्यवस्थापन कार्यालयका प्रमुख मनोज पटेलले तिलाबे पुलको फाउन्डेसनसँगै रहेको स्पान भत्किएसँगै सवारी साधन चलाउन नमिल्ने अवस्थामा पुगेको जानकारी दिएका छन्। सडक सुधार तथा विकास योजना 12 का प्रमुख विनोद शाहले उक्त खण्डको सडक स्तर उन्नति आफूले गरे पनि पुल निर्माणको जिम्मेवार भने नरहेको स्पष्ट पारेका छन्। उनले बाराको सिमरौनगढदेखि पर्सा जिल्लाको अन्तिम बिन्दुसम्म करिब 59 किलोमिटर सडक स्तर उन्नति अघि बढाएको जानकारी गराएका छन्। वैदेशिक रोजगारीको नाममा ठगेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरी घर भएर काठमाडौँ बस्ने 44 वर्षीय त्रिलोक कुमार यादव, खोटाङ घर भएर चाबहिल बस्ने 25 वर्षीय रामप्रसाद रिजाल र सिन्धुपाल्चोक घर भएर बौद्ध बस्ने 20 वर्षीय सुजन स्याङबो रहेका छन्। कम्बोडिया, मलेसिया र दुबई पठाउने नाममा आरोपीहरूले ठगी धन्दा चलाएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले बताएका छन्। काठमाडौँको तिलगंगा बस्ने त्रिलोक कुमार यादवले 3 जना पीडितबाट 3 लाख रुपियाँ ठगी गरेको उजुरी परेको छ। रामप्रसाद रिजालले 2,40,000 र स्याङबोले 1,50,000 ठगी गरेका हुन्। उनीहरूलाई थप अनुसन्धान र कारबाहीको लागि वैदेशिक रोजगार विभागमा पठाइएको एसपी आचार्यले जानकारी गराएका छन्। मकवानपुरमा 223 किलो गाँजासहित 2 जना पक्राउ परेका छन्। आइतबार हेटौँडा उपमहानगरपालिका 15 रातोमाटेबाट 2 जनालाई 223 किलो गाँजासहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। हेटौँडाबाट पथलैया जाँदै गरेको बा 21 52 26 नम्बरको गाडीबाट उक्त गाँजा फेला परेको हो। चालक धादिङ थाक्रे गाउँपालिका 4 बस्ने 34 वर्षीय जीवन मगर र गाडीमा सवार 30 वर्षीय प्रदीप छेत्रीलाई पक्राउ गरिएको छ। मकवानपुर जिल्ला अदालतबाट 10 दिन म्याद थप लिएर प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलको मूल्य घटाएको छ। आइतबार साँझ बसेको निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ र मट्टीतेल तथा डिजेलमा प्रति लिटर 5 रुपैयाँ मूल्य घटाएको हो। यो मूल्य आइतबार मध्यराति 12 बजेबाट नै लागू भएको छ। भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले 2 दिनपछि पदबाट राजीनामा दिने घोषणा गरेका छन्। जेलबाट रिहा भएको 2 दिनपछि आम आदमी पार्टीको कार्यालयमा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै उनले 2 दिनपछि पदबाट राजीनामा दिने घोषणा गरेका छन्। केजरीवालले भनेका छन्, म नागरिकको बीचमा जान्छु, सडकमा जान्छु, घरमा जान्छु र उनीहरूले केजरीवाल इमान्दार छन् भन्ने निर्णय नगरेसम्म म यो कुर्सीमा बस्दिन। भाजपाको कुशासन मनपरी र अधिनायकवाद विरुद्ध बोल्ने जो कोही पनि भारतमा असुरक्षित रहेको उनको भनाइ रहेको छ। जब राम 14 वर्षपछि निर्वासबाट आए, सीताजीलाई पनि अग्नि परीक्षा दिनु पर्यो। म पनि नागरिकको सामुन्ने अग्नि परीक्षा दिन तयार छु, केजरीवालले भनेका छन्। लोकतन्त्र बलियो बनाउनकै लागि आफूले जेलबाट राजीनामा नदिएको उनको भनाइरहेको छ। भारतीय जनता पार्टीका नेताले भने राजीनामा दिने केजरीवालको घोषणालाई सस्तो प्रचारबाजी र नाटकको उपनाम दिएका छन्। आउँदो 2-3 दिनभित्र संसदीय दलको बैठक बसेर नयाँ मुख्यमन्त्रीको नाम तय हुने पनि केजरीवालले जानकारी गराएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।